नमस्ते, आज म हजुरहरूलाई ई कमर्सको बारेमा केही कुराहरू सेयर गर्न गइरहेको छु। हजुरहरूलाई कुनै पनि वेबसाइट, वेब एप्लिकेसन, सफ्टवेयर्सहरू बनाउनु परेमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्ट एड्रेस यहाँ देखिराख्नु भएको छ। हजुरले जिन्दगीमा केही नयाँ गर्ने सोचिराख्नु भएको छ अथवा ई कमर्सको बारेमा केही थप कुरा जानकारी लिन खोजिराख्नु भएको छ, यदि यस्तै सिचुएसन हो भने म हजुरलाई आज ई कमर्सको बारेमा केही आइडियाहरू दिन जाँदैछु। अब हामीमध्ये सबैलाई यस्तो बजारको बारेमा राम्रोसँग थाहा छ र यसरी सामान किन्ने हाम्रो बानी पनि धेरै छ। अब सजिलै बुझ्नको लागि ईकमर्श पनि सेम यस्तै बजार हो, तर यो बजार चाहिँ नि हजुरको अब असनमा हुनसक्छ, न्यु रोडमा हुनसक्छ, पोखरामा हुनसक्छ, क्यालिफोर्नियामा हुनसक्छ, लन्डनमा हुनसक्छ, तर ईकमर्श चाहिँ नि हजुरको इन्टरनेटमा हुन्छ। सामान्य रूपमा हामीले यस्तो पनि भन्न सक्छौँ कि अब यो बजार चाहिँ नि हजुरको पुरानो तरिकाको व्यापारको बजार भयो, व्यापार तरिका भयो। ईकमर्श चाहिँ नि हजुरको नयाँ तरिकाको व्यापार भयो। विदेशमा त त्यति धेरै नयाँ होइन, तर नेपालमा चाहिँ यो नयाँ भन्नुपर्छ। अनि हामीले ट्रेडिसनल बजारमा, ट्रेडिसनल मार्केटमा हामीले यसरी सामान किन्छौँ, सामान जोख्छौँ, लिन्छौँ, झोलामा हाल्छौँ र पैसा दिन्छौँ। तर अब ई कमर्समा चाहिँ हामीले यसरी सामान किन्छौँ, कम्प्युटरबाट हामीले अर्डर गर्छौँ र डेलिभरी हामीलाई गरिदिन्छ घरमै र हामीले पेमेन्ट गर्छौँ। पेमेन्ट पनि हामीले अनलाइन पनि गर्न सक्छौँ, क्यास अन डेलिभरी सिस्टमहरू पनि छ। ईकमर्श बिजनेसहरूको आफ्नो आफ्नो तरिका छ। त्यो चाहिँ हजुरले पसल गर्नु हुँदाखेरि थोरै एरियामा मात्र कभर हुन्छ, हजुरको एरियामा मात्र कभर हुन्छ। वेयरएज ईकमर्श साइट गर्नु हुँदाखेरि चाहिँ यो वर्ल्ड वाइड कभरेज हुन्छ। हजुरलाई संसारको कुनै पनि कुनाबाट अर्डर आउन सक्छ र हजुरको कम्पिटिसन पनि वर्ल्ड वाइड नै हुन्छ। अब यो ट्रेडिसनल बिजनेसमा फर इक्जाम्पल हजुर यो मान्छे हो भनौँ, हजुर यो मान्छे हो, हजुरको कस्टमर यसरी आउँछ र हजुरसँग यसरी सामान किनेर लैजान्छ। वेयरएज हजुरको अब ई कमर्समा चाहिँ हजुरको पसल यहाँ हुन्छ, यो होस्टिङ मानौँ फर इक्जाम्पल, हजुरको वेबसाइट मानौँ, हजुरको पसल यहाँ हुन्छ, हजुरको वेबसाइट, र विभिन्न डिभाइसेसहरूबाट हजुरको कस्टमरहरू यसरी आएर हजुरको स्टोरमा आएर हजुरको वेबसाइट यहाँ एक्सेस गरेर यसरी पर्चेस गर्छ। अनि यो पसल चाहिँ नि हजुरको अब बिहानदेखि बेलुकासम्म मात्र खुल्छ, वेयरएज ईकमर्श साइट हजुरको 24 घन्टा खुल्ला रहन्छ। अब यो ट्रेडिसनल बिजनेसमा मान्छे आए पनि नआए पनि यसरी बसिरहनु पर्यो, आओस् नआओस् पसलमा बसिरहनु पर्यो। वेयरएज अब यो ई कमर्समा चाहिँ हजुरको अर्डर आएपछि हजुरको मोबाइलमा नोटिफिकेसन बज्छ अथवा हजुरले कुन चाहिँ सिस्टम राख्नु भएको छ त्यसरी नोटिफिकेसन आइसकेपछि हजुरले अब डेलिभरीको लागि जान सक्नुहुन्छ। डेलिभरी पनि अब नोटिफिकेसन आउने बित्तिकै गर्नुपर्छ भन्ने छैन। अब 12देखि 24देखि 48 आवर्स कति छिटो दिन सक्नुहुन्छ हजुरले, जति छिटो दिन सक्नुभयो त्यति राम्रो हो। यो लगायत ई कमर्सको धेरै फाइदाहरू पनि छ र यो कसरी गर्ने, यो के के फाइदाहरू छ डिटेल्समा चाहिँ म नेक्स्ट भिडियोमा भन्ने नै छु। अहिलेको लागि सबै कुराहरू म सर्टकटमा भन्छु। र अब यो फाइदाहरू सुनिसकेपछि हजुरलाई पनि ईकमर्श बिजनेस गरौँ जस्तो अब हतार लागेको छ भनेदेखि अब यो कसरी गर्ने भन्ने कुरा म अब भन्छु, सर्टकटमा भन्छु, डिटेल्समा नेक्स्ट भिडियोमा भन्छु। अब ईकमर्श सुरु गर्नुको लागि हजुरले सुरुमा नाम लिनुपर्छ। जस्तै कि कुनै पसल राख्नको लागि अहिले हजुरले प्यानमा दर्ता गरेर फलाना पसल भनेर एउटा बोर्ड राख्नुपर्ने हुन्छ। जस्तै कि अब भाटभटेनी अथवा अहिले चलेको अर्को भनेको नयाँ नयाँ त होइन तर पुरानै हो, तर बिग मार्ट, त्यस्तै कुनै अब यस्तो फिजिकल पसलको लागि चाहिँ हजुरको यस्तो नाम हुन्छ भनेदेखि हजुरको ईकमर्श साइटको लागि पनि एउटा नाम चाहिन्छ, जुन धेरै जस्तो डट कममा हुन्छ। यो डट कम एक्सटेन्सन बाहेक अरू पनि थुप्रै हुन्छन्, तर प्रायः कमर्सियल साइटहरूको लागि चाहिँ डट कम हुन्छ। अब यसलाई पनि सिम्पल तरिकाले बुझ्नको लागि चाहिँ नि हजुरको नाम राम छ अथवा अरू हजुरको भाइको नाम अब हरि छ भनेदेखि अब राम भनेर बोलाउँदाखेरि हजुरले हेर्ने भयो, हरि भनेर बोलाउँदाखेरि हजुरको भाइले हेर्ने भयो। त्यस्तै गरी हजुरको पनि अनलाइन स्टोरमा चाहिँ अब इन्टरनेटको थ्रुबाट बोलाउनको लागि अथवा इन्टरनेटको थ्रुबाट चेक गर्नको लागि चाहिँ सर्टेन नाम भयो भने त्यो चाहिँ हजुरको त्यो साइट खुल्ने भयो हजुरको वेबसाइट। मैले अब यो कम्प्युटरबाट हजुरको वेबसाइट abc.com छ भने abc.com गर्दाखेरि ठ्याक्क आउने भयो। यो चाहिँ नि हजुरको ईकमर्सको for example simple domain name भन्नाले हजुरको वेबसाइटको, ईकमर्श साइटको, अनलाइन स्टोरको नाम भयो। फर्स्ट थिङ हजुरलाई ईकमर्श स्टार्ट गर्नुको लागि नाम चाहिने भयो, जुन हजुरले इयरली अहिले लगभग 1200 देखि 1500 को रेन्जमा पर्न आउँछ। अस्ति एकचोटि 1800 पनि भएको थियो त्यो प्राइस। इयरली हजुरले अब फर एभरेजमा भनौँ 1500 इयरली तिर्नुभयो भने हजुरको डोमेन नेम चाहिँ रेडी हुन्छ र यो इयरली रिन्यू गर्नुपर्छ डोमेन चाहिँ। अनि अर्को कुरा, डोमेन नेम लिँदाखेरि हजुरको बिजनेस रिलेटेड नेम राख्नुभयो भने राम्रो हुन्छ। जस्तै कि यो वेबसाइट छ metrotarkari.com। अब metrotarkari.com भनेपछि अब तरकारी भनेपछि अभियसली तरकारी नै आउने भयो, यो मान्छेले बुझ्न सजिलो हुने भयो। र अर्को चाहिने भनेको हजुरलाई हस्टिङ। हस्टिङ भन्नाले हजुरको वेबसाइट, जुन हजुरको वेबसाइटमा ईकमर्श स्टोरमा हजुरको जुन प्रडक्ट्सहरू हुन्छ, प्रडक्टको डिस्क्रिप्सनहरू हुन्छ, त्यो सबै फाइल्सहरू चाहिँ अब यस्तो सर्भरमा गएर बसेको हुन्छ र यस्तो सर्भर 24 घन्टा रनिङ हुन्छ र जुनसुकै टाइममा जोसुकै मान्छे आएर पनि हजुरको यो सर्भरबाट एक्सेस गर्न सक्छ उसले हजुरको वेबसाइटमा भएको फाइल्सहरू। र यस्तो अब कस्टिङको कुरा गर्नुहुन्छ भने कस्टिङ चाहिँ हजुरको अहिले 1000 रुपिसदेखि लिएर छ, तर 1000 रुपिस 2000 रुपिस त्यस्तो सस्तो खालको सर्भरले चाहिँ अलिक धेरै प्रब्लम दिन सक्छ। हजुरको स्टार्टिङ गर्दै हुनुहुन्छ भने 3000 देखि 5000 सम्मको सर्भरले पनि राम्रै काम दिन्छ। बट हजुरको साइट धेरै चलिसकेपछि चाहिँ नि एकदम धेरै मान्छेहरू भिजिटर आइसकेपछि, मानौँ फर इक्जाम्पल दिनकै अब 10,000 20,000 भिजिटर्स आइसकेपछि सस्तो सर्भरले, सस्तो पनि नभनौँ, 3000 5000 को रेन्जको सर्भरले चाहिँ अलिकति धान्दैन, तर स्टार्टिङको लागि चाहिँ नि हजुरलाई मजाले पुग्छ। र फाइनली हजुरलाई चाहिने भनेको चाहिँ हजुरको वेबसाइट भयो। अनि अघिको कुरामा मैले एउटा भन्न बिर्सेको, यो सर्भरको कस्ट पनि हजुरको इयरली तिरिरहनु पर्ने हुन्छ। हजुरले 3000 को प्याकेज लिनुभयो भने 3000 इयरली तिरिरहनु पर्ने हुन्छ। र यो वेबसाइट भयो। अर्को वेबसाइट चाहिँ हजुरले अब थरी थरीको हुन्छ। हजुरले अब प्रिमेड डिजाइनहरू पनि युज गर्न सक्नुहुन्छ जुन सस्तोमा पाइन्छ, हजुरले अब 3000मा पनि पाइन्छ देखि लिएर अब कस्टमाइज बनाउनु भयो भने अब 50-60 हजार, 1 लाख चाहन्छन् त्यस्तो अबदेखि लिएर लाखौँ पर्ने ईकमर्श साइटहरू पनि हुन्छन्। तर अब स्टार्टिङ गर्नुहुन्छ भने हामीले 3000को फुल फङ्सनल ईकमर्श साइट पनि हामीले अफर गरिरहेको छौँ। र यो वेबसाइटको प्राइस चाहिँ हजुरको एकचोटि तिर्नु भएपछि त्यो लाइफ टाइम नै भयो, इनकेस हजुरले डिजाइन चेन्ज गर्नु भएन भनेदेखि चाहिँ। र मलाई लाग्छ हजुरले अब बुझिसक्नुभयो होला। र नेपालमा चलेको ईकमर्श साइटहरूमा तरकारीको लागि metrotarkari.com छ, एकदम राम्रो साइट छ यो छ। अनि त्यसपछि अर्को धेरै पुरानो ईकमर्श साइटमा हजुरले muncha.com पनि हेर्न सक्नुहुन्छ, यो पनि राम्रो चलेको साइट छ र धेरै पुरानो धेरै अघिको साइट हो यो चाहिँ। म स्कुल पढ्दादेखि नै सुनेको हो मैले न्युजमा, I guess यो नेपालको फर्स्ट हुनुपर्छ, बट not sure, नेपालको फर्स्ट ईकमर्श साइट जस्तो लाग्छ मलाई। अर्को इक्जाम्पलमा अहिले हालसालै आएको ई सेवा पसल पनि, यो पनि एउटा राम्रो ईकमर्श साइट हो, यहाँ हेर्न सक्नुहुन्छ। र हामीले अब यसमा esewapasal.com गरिसकेपछि यो वेबसाइटमा आउँछौँ र यसमा मैले रेनकोटमा क्लिक गर्दाखेरि अब यहाँ हामीले एड टु कार्ट गरिसकेपछि हामीले यहाँबाट सामान अर्डर गर्न सक्छौँ। एड टु कार्ट गर्ने अनि त्यसपछि हजुरको आफ्नो एड्रेसको डिटेल्स राखिसकेपछि हामीले यो सामान अर्डर गर्न सक्छौँ। अब यसमा जुन फङ्सनहरू छ, एड टु कार्टहरू, एकाउन्ट साइन इन फङ्सनहरू छ। I guess हजुरलाई अब ट्रेडिसनल मार्केट र ईकमर्सको डिफ्रेन्सको बारेमा त अब थाहा भयो होला। र यो सुरु गर्नलाई हजुरलाई डोमेन, होस्टिङ र एउटा वेबसाइट चाहिन्छ, यो कुराहरू पनि थाहा भयो होला। अब नेक्स्ट भिडियो पनि म छिटै नै बनाउँछु। Thank you for watching. र अनि हजुरलाई कुनै क्वेसन कन्फ्युजन भएमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।